Friends, good to see you. धेरै दिनको बादमा र आजको होइन, धेरै दिनको यो पेन्डेमिकले गर्दाखेरि हामी बाहिर निस्किन पाइरहेको थिएनौँ र फेरि आज फुर्सद पायौँ अनि फेरि हामीले ट्राभलिङ स्टार्ट गरेका छौँ। र यो पेन्डेमिकले हामीलाई धेरै कुरा सिकाएको छ है। त्यसै कारण life is so uncertain but death is sure. जबसम्म जिउँदछौँ तबसम्म आशा छ। त्यसै कारण घुमिराख्नुपर्छ, खुसी यो संसारलाई हेरिराख्नुपर्छ। एउटा मैले पढेको थिएँ कोटेसन, जिन्दगी चाहिँ एउटा किताब जस्तै हो, यदि तपाईँ यात्रा गर्नु भएन भने चाहिँ तपाईँले खालि त्यसको खोल पढे जस्तो मात्रै हुन्छ। त्यसै कारण यदि तपाईँ एउटा किताब नै पढ्न चाहनुहुन्छ भने you have to travel. र आजको यो दिनमा हामी फेरि पनि ट्राभलिङ स्टार्ट गरेका छौँ। So hope you people enjoy. म यहाँ फोटो खिच्नु खोजेको, यहाँ सबैलाई डिस्टर्ब गरेँ, सिङ्गल सर्टै निकाल्नु पाएन। यहाँ विशाल दामा आयो, यहाँ केटीको हाफ प्यान्ट लगाएर विशाल दामा आयो, यहाँ रक्षा पनि। म एउटा सिङ्गल फोटो खिच्नु पाएन।
चढ्नु त चढ्यो, झर्नु कसरी अब? लु है।
ढुङ्गा।
ढुङ्गा झारेर हामीलाई पुर्छ है।
खतरा खतरा गयो। एडभेन्चरको नो के भन्छ र?
मेरो आँखा लागेको अनि दादा।
कुछ पाने के लिए कुछ खोना पड़ता है।
यो पेन्डेमिकले एउटा कुरा सिकायो, जीवनको केही भर छैन तर मृत्यु निश्चय नै छ। त्यसै कारण यो जिन्दगीलाई जबसम्म हाम्रो सास छ त्यतिन्जेलसम्म हाम्रो आश छ है, जिराख्नुपर्ने रहेछ। र यो पेन्डेमिकमा हामी धेरै आफ्नो क्लोज वानहरूलाई गुमायौँ र यस्तो सिचुएसन पनि आयो, मान्छेले मान्छेप्रति विश्वास पनि उड्यो क्या। अब आफ्नै साथीहरूसित पनि डर लाग्ने, आफ्नै परिवारभित्र पनि है कसैलाई थुनेर राख्नुपर्ने परिस्थितिहरू। र मान्छेले भन्छ संसार नै क्याप्चर गरिसक्यो, तर जब प्रकृतिले आफ्नो मोड चेन्ज गर्छ नि, मान्छेले पनि त्यसलाई थाम्नु सक्दैन। त्यसै कारण प्रकृतिसँग चाहिँ मिलेर जिउनुपर्छ र हामी पनि खुसी भएर जिउनुपर्छ। यहाँ अड्कियो जस्तो छ। जुका पनि चढ्दैछ खुट्टामा, सानो सानो जुकाहरू आउँदैछ। साथीहरू पनि लड्दै पड्दै आइपुग्यौँ हामी। कसो छ जोजो?
मजा आयो। My lord, डर लाग्यो।
डर लाग्यो my lord. My dear friends, अब रोडको समाप्ति भएको छ र यो हाम्रो अर्को बाटो फुटपाथ स्टार्ट भएको छ। र सायदै हामीले आधी बाटो कभर गरिसक्यौँ रातेचुको। अनि हाम्रो साथीहरू पनि भाइहरू निकै थाकिसकेको छ, भोक पनि लाग्दै होला, पानी पनि पर्दैछ।
अब हाइकिङ चाहिँ अब हुनेवाला छ।
एकदमै नै वेल प्रिपेयर्ड छ। सो साथीभाइ हो, हाउस the जोस?
फुल जोस, फुल जोस।
भएन, एकजनाको मात्रै हाउस the जोस?
फुल जोस।
यतिको चाहिँ हुनु पऱ्यो नि अब। लु फलो मी। रातेचुको हाइकिङ। Hello Raksha.
Hello Pachama.
What's up?
हेर न, कस्तो दामी रहेछ।
And this Beautiful.
Natural chandelier जस्तै। Crystal, natural, nature's crystal chandelier.
We're getting closer to the main destination and ways are a little bit rough and turning difficult, but this is how we have to enjoy a bit difficulties in order to get the maximum pleasure of nature. Right.
जिन्दगी नयाँ नयाँ जग्गामा डुल्नु, नयाँ नयाँ बाटो खोज्नु, बाटो छैन भने डाटो बनाउनु।
प्रकृतिसँग झुम्दै हिँड्दै हाम्रो पाल्साङ भाइ पनि।
फ्रेन्ड्स, बाटो यस्तो आइपुगेको छ। Let's walk together. Very very slippery. One mistake, game over भने जस्तो। फाइनली, फाइनली, फाइनली यो पानी चाहिँ सबै गान्तोकमा जान्छ। Finally, the mission accomplished.
5:30 PM हामी फर्किँदैछु। बाटोमा पानी पर्न थाल्यो। यहाँ पचुस छ। यहाँ पर पाल्साङ भाइ आउँदैछ। ऊ अगाडि विशाल दादा र निमा दादा।
अन्तमा दाजुभाइ रह्यो। कस्तो लाग्यो बुढो?
मजा आयो, खुसी लाग्यो।
धेरै दिनको बादमा है, कोरोनाले गर्दा सबै।
नियरली अहिलेसम्म हामी 18-19 किलोमिटर हिँडिसक्यो। आज अब रिटर्न हुँदा नियरली आज 30 प्लस हुन्छ होला।
Yeah, 30 kilometers, not a big, not a small deal, okay? वाटरफल्सको उकालो जाँदैछौँ, बाटो छैन। We have to make our own way towards that falls. Where the road ends, the adventure begins. So, कस्तो लाग्दैछ?
मजा आउँदैछ।
हेर्नुहोस्, कहिलेकाहीँ जिन्दगीमा अनुभव गर्नुहोस् हाँगाको छेउमा आएर। डर लाग्यो माइ